दर्शकवृन्द नमस्कार। पाथिभरा टिभीमा एउटा दुखद सामग्री लिएर उपस्थित भएको छु। दर्शकवृन्द, ताप्लेजुङको दोस्रो ठुलो व्यापारिक केन्द्र दोभान बजारमा मङ्गलबार बिहान 9 बजेदेखि आगलागी भएको छ। त्यो आगो अहिले नियन्त्रणमा आएको छ। आगलागीका कारण मेरिङदेन गाउँपालिका वडा नम्बर 3 दोभान बजारका करिब 47वटा घर पूर्ण रूपमा जलेको ताप्लेजुङ प्रहरी प्रमुख डीएसपी बाल नरसिंह राणाले जानकारी दिनुभयो। आगो करिब 2 घण्टापछि स्थानीय फुङलिङ नगरपालिकाको दमकल र सुरक्षा निकायको जनशक्तिले नियन्त्रणमा लिएका थिए। सदरमुकाम फुङलिङबाट पुगेको दमकल र स्काभेटरको सहायताले बजारमा थप आगो फैलन रोकिएको हो। आगलागी फैलन नदिन स्काभेटरले केही कच्चे घरहरू पनि भत्काएको थियो। बस्तीतर्फको जोखिम कम भए पनि आगो नजिकैको जङ्गलतर्फ फैलिएको छ। त्यसलाई पनि नियन्त्रणको प्रयास जारी रहेको बताइएको छ। र अहिले भर्खरै मात्रै क्षतिको विवरण सङ्कलन तथा तत्काल राहत वितरणका सन्दर्भमा सरकारवालाहरूसँग छलफल पनि भइरहेको छ। छलफलमा जिल्ला समन्वय समिति प्रमुख, फुङलिङ नगरपालिकाका मेयर, मेरिङदेन गाउँपालिकाका प्रमुख, सुरक्षा निकायका प्रमुखहरू, रेडक्रस, स्थानीय उद्योग वाणिज्य सङ्घ लगायतको छलफल भइरहेको छ। प्रारम्भिक जानकारी अनुसार 47वटा घरमा रहेका 79 परिवार विस्थापित भएका छन्। उनीहरूले बिहानको खाना समेत नखाएका कारण खानाको व्यवस्थापनका लागि पनि तयारी थालिएको स्थानीय राजु पोखरेलले जानकारी दिनुभएको छ। बिहान 9 बजेतिर एक घरबाट सल्किएको आगो बस्तीभरि फैलिएको हो र स्थानीयका अनुसार आगो भोला पौडेलको घरबाट सल्किएको हो। पौडेलको घरमा रहेको कपडा पसलमा बिजुली सर्ट भएर आगो लागेको बताइएको छ। सदरमुकाम फुङलिङबाट 17 किलोमिटर दूरीमा रहेको उक्त बजारमा 85वटा जति घर रहेका थिए र क्षतिको पूर्ण विवरण भने आउन बाँकी रहेको छ। दर्शकवृन्द, हामी दोभान बजारको अवस्थालाई जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ, यो हेर्नुहोला।
हो, अब यसले यो घर लडायो भने वचन हामी त अघि नै भर्खर हो र, भर्खर हो र। के लड्नु?
अनि बेसी नेटवर्क छ तर यहाँ नेट चाहिँ चल्दैन तर।
हेलो, आज यता लोड गर्नु। अब उँभो जान्छ आगो, अब आगो उँभो जान्छ। तपाईँको त केही निकाल्नु पाएन होला नि।
छैन, म त थिइनँ दाइ, केही छैन। बुवा आमा निस्किनु भने भयो मान्छे।
भयो, खाँदैन हाम्रो। अब सकियो भने खाता पाता सक्यो भने भइगयो, नत्र अब त्याग गर्ने यस्तै दुःख।
के चाहिँ गर्न सकिन्छ र? हेऱ्यो, राम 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 भन्यो, आगोमा हात हालेर जानु मिलेन। बरु अब सिलिन्डर पड्किन्छ होला, भाँचिन्छ।
अब सिलिन्डर छ, अब डेन्जर हुन्छ नि, ड्याम ड्याम पड्किन थाल्छ क्या अब। यो उँभो आगो लाउनु लागेको बरु। यो भएपछि यतापट्टिको यो सामान मालमत्ता बच्छ कि भन्ने अलिकति लाग्यो। ए युवराज, ओ युवराज,
पाइप होला नि, त्यो पानीको व्यवस्था गरौँ न। ग्यासै ग्यास छ, सिलिन्डर हल्को रहेछ नि, हाल्नु त हाल्नु रहेछ नि, फोर्स त हान्छ नि, डह्रो हान्छ नि।
मान्छे त केही भएको छैन अहिलेसम्म त। के झिक्नु पाउनु र यसो अलिअलि झिकेको गऱ्यो, कहाँ सम्भवै भएन नि।
धेरै आगो लागिसक्यो त,
मान्छे त।
जसरी पनि यता बसिन्छ उता गयो नि। उता जाओस्, आखिर जाने नै हो। एक दुईवटा घर बच्यो भए पनि यो दुईवटा लडाइदिनुपर्छ।
यो भत्काएर यता बस्छ नि त।
तेल रहेछ, तेलै तेल छ त्यहाँबाट। अरे पेट्रोल अनि सबै जान्छ।
खतमै भयो, खतम भयो नि केटा। नयाँ घरहरू पनि गएछ त।
अब यो उताबाट पनि आगो लागेको र यताबाट पनि लागेको, बिचमा आगो लागेको। हामीहरू सुरक्षा निकायहरू हामी दुईतिर छौँ। त्यस कारणले गर्दाखेरि अब यकिन यति हो भनेर हामीहरूले भन्न नसके तापनि स्थानीयवासीहरूसँग बुझ्दाखेरि 30-40वटा घर जलिसकेको छ भन्ने कुरा चाहिँ बुझ्नमा आएको छ।
यो कारण चाहिँ केही खुल्यो कि छैन?
कारण अहिलेसम्म खुलेका छैन। हामीहरू चाहिँ अब रेस्क्युमा लागिरहेको छौँ। रेस्क्यु सकेपछि चाहिँ हामीहरूले कारण के हो भन्ने कुरा अब त्यसपछि हामी अनुसन्धानतर्फ लाग्छौँ।
जस्तो अब थप क्षति हुने सम्भावना जोखिम कतिको छ?
अब हजुरहरूले पनि देख्न सक्नुहुन्छ जति क्षति हुने भइसक्यो, अब योभन्दा बढी चाहिँ क्षति हुँदैन, अब नियन्त्रण हुने क्रममा छ।
घर कसको रहेछ? उसको नि दाइकै जस्तो लाग्यो।
हजुर,
35-40 घर जलेछ हौ।
तपाईँहरूले देख्दाखेरि आगो हुर्किसकेको थियो।
म त माथि माथि आगो लागेर फर्केर आएको छु। कहाँ हिँडेको त?
अब आउँदैन भन्ने।